मन्त्री परिषद विस्तारमै महिनौ लगाउने परम्परालाई बिट मार्दै एकैचोटि सबै मन्त्रीलाई शपथ ग्रहण गराएका प्रधानमन्त्री केपी शर्मा ओली नयाँ सङ्केततर्फ उन्मुख भएका छन्। अहिले सरकारमा काङ्ग्रेस, एमाले, जसपा र लोसपाबाट मन्त्री बनेका छन्। ओलीसहित 22 जना मन्त्रीले सोमबार पद तथा गोपनीयताको शपथ मात्र होइन, कार्यभार नै सम्हालिसकेका छन्। एकातर्फ सत्ता जोगाउनकै लागि कसैको बार्गेनिङ सुन्न नपर्ने तथा अर्कातर्फ 3 पटकको अनुभवले खारिएका उनी केही संयमित समेत देखिएका हुन्। फलत पहिलो निर्णय नै उनले अत्यावश्यक बाहेक अब मन्त्री परिषदका निर्णयहरू 24 घण्टापछि मात्र सार्वजनिक गर्ने गराएका छन्। यसलाई कतिपयले पारदर्शिताको प्रश्न बनाए पनि निर्णयहरूको परिपक्वताका लागि यो अभ्यास कडाइका साथ लागू गरिने सरकारको तयारी छ। त्यस्तै मन्त्री परिषदका निर्णयहरू अब प्रवक्ताले मात्र बाहिर ल्याउनेछन्। यता नवगठित सरकारले आफ्ना निर्णय र काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन मन्त्री परिषदका 5वटा समिति गठन गरेको छ, जसमा राजनीतिक समितिको संयोजकमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, आर्थिक पूर्वाधार समितिको संयोजकमा अर्थमन्त्री विष्णु पौडेललाई जिम्मेवारी दिएको छ। यही बीचमा उनले राजनीतिक नियुक्ति समेत गरिसकेका छन् भने अब कामतर्फ अघि बढेको सङ्केत गरेका हुन्। यसैको अर्को उदाहरण ओलीले सबै मन्त्रीलाई एक महिनाभित्र केही न केही फरक देखाउन निर्देशन दिएका छन्। 6 महिनाभित्रमा यो मन्त्री परिषदले काम गरियो र गर्ने भयो भनेर ढुक्क हुने विश्वास दिलाउनु पर्ने तथा एक वर्षभित्र इन्डिकेटरको हिसाबले पनि सबै काममा भिजुअल रूपमा परिवर्तन आउनुपर्ने उनले सम्झाएका छन्। जहाँ एक अर्को मन्त्रालयका बीचमा समन्वय गरेर मात्रै काम गर्न सबै मन्त्रीलाई निर्देशन दिएका प्रधानमन्त्री ओलीले सरकारलाई असफल हुने छुट नभएको बताउँदै आएका छन्।
हामीसँग 19 वर्ष छन्। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली। त्यसो हुँदा हामी टक्रक्क 2100 विक्रम सम्वतको 2100 पुग्दा।
सबैभन्दा गजब त यो पटक ओली कसैप्रति तुच्छ सुनिएका छैनन्। आफू कम बोल्ने अनि मन्त्रीहरूलाई पनि सोही रणनीति अभ्यास गराएका उनी सार्वजनिक कार्यक्रममा न्यून उपस्थित छन्। न राजनीतिक भाषण छ, न त कसैप्रति खरो आलोचना छ, न त यस्ता योजना पुरा गर्छु भनेर गफ नै हानेका छन्। बरु काङ्ग्रेससँग भएको 7 बुँदे सहमतिदेखि संविधान संशोधनको विषय पनि गुमराहमा राख्दा समेत उनी पेलेर अघि बढिरहेका छन्। त्यस्तै पुँजी बजार उनको सरकार गठनबाटै सकारात्मक देखिँदा मौद्रिक नीति सार्वजनिक मिति नै पछि सारेर त्यसको अध्ययनमा उनी छन्। यसैका लागि मौद्रिक नीतिका विज्ञ डाक्टर युवराज खतिवड़ालाई छिटो गरेर उनले आफ्नो आर्थिक सल्लाहकार बनाउँदा ओली र डाक्टर खतिवड़ाले राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई बोलाएर मौद्रिक नीतिको ब्रिफिङ लिएका थिए। यता नेपाल सरकारका सचिवहरूलाई देशको परिस्थिति र आवश्यकताको बोध गर्दै आफ्ना काममा केन्द्रित हुन उनले निर्देशन दिएका छन्, जसले अहिले निजामती संयन्त्रमा देखिएको आत्मविश्वासको कमी पूर्ण खोजेका उनले कर्मचारीलाई दुःख दिने नियतका साथ अनुगमनकारी निकायले पनि गतिविधि गर्न नहुने बताएका छन्। फलत अख्तियार प्रमुखलाई बोलाएर मुद्दाकै कारण विकास निर्माण तथा निर्णय प्रक्रिया प्रभावित हुन नहुने आग्रह नै गरेका छन्। जुन काम रोक्नकै लागि मुद्दा हाल्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने आवश्यकताका रूपमा हेरिँदा राजनीतिक अभियन्ता बुद्ध छिरिङ मोक्तान भने यो सरकारले आफ्ना एजेन्डा कार्यान्वयन गर्ने र जनताका लागि काम गर्ने सम्भावना नभएको तर्क गर्छन्।
संविधान संशोधन गरेर आफूले गुमाएको भनिएका शक्तिलाई रिटेन गर्ने, उहाँहरूको जुन भेस्टेड इन्ट्रेस्ट छ त्यो पुरा गर्ने कुरामा उहाँहरू सफल हुने त म गुन्जाइसै देख्दिनँ। माओवादी चाहिँ साँच्चीकै खतम भयो, तर काङ्ग्रेस एमालेलाई पनि जनताले सेलिब्रेट त गरेको छैन। यो पनि खतम, झन् यो झन् 47 सालदेखिको चोर हो भन्ने छ नि त भनाइ त होइन। त्यो अवस्थाबाट मुक्त पार्नको लागि उहाँले के नै मिनिमम सर्भिस डेलिभरी जनताले गर्यो भने त्यो चाहिँ उहाँहरूको इज्जत चाहिँ जोगिन्थ्यो। त्यति मिनिमम उहाँले सर्भिस डेलिभरी गर्न सक्नुहुन्न, किनभने उहाँहरू यति लोभी पापी छ। उहाँहरूको इतिहास हामीले 47 सालदेखि हेरेको छ।
हुन त यो पल्ट ओली निजी क्षेत्रलाई समेत सँगै लाने बाटोमा छन्। उनीहरूको सहयोग बिना अर्थतन्त्रमा देखिएको खराबी सुधार्न नसकिने अवस्थाकै कारण विद्युत काट्ने नेपाल विद्युत प्राधिकरणको कदमकै विरुद्ध ओली उत्रिएका छन्। यद्यपि यसलाई माओवादी निकट कार्यकारी निर्देशक कुलमान घिसिङ र ओलीबीचको मत भिन्नताका रूपमा समेत व्याख्या गर्ने ठाउँ भने छ। तर कसैको ढोकामा विश्वासको मत माग्न जानु नपर्ने तथा चाहेको निर्णय गराउन सक्ने शक्तिशाली राजनीतिक धरातल उनीसँग रहेको फाइदा भने यसमा नजरअन्दाज गर्न सकिँदैन। फलत देखिएका सकारात्मक सङ्केत यसैको न्यूनतम प्रतिफल हो या ओलीकै काम गर्ने हुटुटी हो, त्यो हेर्न पनि धेरै समय कुर्नुपर्ने छैन।